ल
ल खै त ल ल
छ फुल टन्नाइ म चाहिँ दिन्छु।
चेलीबेटीहरूको पनि आयु लम्बियोस्, सुख समृद्धि बढोस्, ल स्वस्थ आरोग्य जीवन लम्बियोस्। मैले कुन लगाइदिनु? ल रातो।
जुन भयो नि एउटा लगाइदिनु न तपाईँलाई। प्यान्सी लगाइदियो भाइले टिका, मुखले खै भनेको त लगाइदियो भन।
ल अब
बोल्दैन नि।
दिदी बहिनी साथ साथ बस्न पाउनु भएको छ, सन्ततिहरू पनि साथ रहिरहन्। लो लो यो शिर श्रद्धाले झुकाएको छौँ, सधैँ श्रद्धा।
नमस्ते। देमा होइन बिचरा माल्दै थियो खासमा, मेरो छोरा हाल्छ राई भाषामा देमा भनेर देमा देमा सबैले देमा हो। यहाँ बस्नु बुढो मान्छे टुक्रुक्क। ल
उहाँ काकाको छोरी पनि लिएर आइएको थियो नि त। अनि यो दिदीले त देवा भन्नु हुँदो रहेछ, म चाहिँ तपाईँलाई देवी भन्छु भन्नुभयो।
ल फुल जस्तै सुवास छरियोस्, फुल जस्तै सुन्दर बनियोस्।
देवी भन्नु पऱ्यो भनेर तिनीहरूको भाषाबाट देमा हो देवी
कसले त्यसो भन
ल जगतको लागि, संसारको लागि, वंश दाजुभाइ माइतीहरूको लागि
राजेश।
छ नि।
दसैँमा दाजुभाइ भेट्ने, तिहारमा चेली भेट्ने परम्परा पहिलेदेखिकै हो, अनवरत भेटिरहन पाइयोस्।
तिन ठाउँ लाग्यो सबै चेली पठाउँ।
नेन्सीलाई निन्द्रा लागेको?
तर सुत्दैन, यो झिटिक्क एकछिन सुत्दैन।
यत्रो भयो, अब त कति वर्षको भयो?
3 अस्ति फागुनमा पुगेर यति आयो।
अनि के सोध्नु?
मम्मी चाहिँ खै?
मम्मी बाबा बितेको कि अहिले साल नलाउने रे हो,
नेन्सीको मम्मी दुःखमा योपालि शोकको
ए।
सम्धि बितेको,
साल।
त्यही भएर ऊ नमनाउने रे।
अब नेपाली परम्परामा शोक सुर्ता हुँदा बाधा व्यवधान पर्दा नलाउँदैनन् त। ल ल
खुट्टा ठिक्क लागुन।
ल समृद्धिले सधैँ समातिरहोस्।
ल ल ल ल गेमानी।
ल अब यतिको सगुन सौगात खाइसक्नु छ, अगाडिको दृश्य नदेखाउँ होला। भावी प्रस्तुतिहरू हेर्न चाहनुभएमा च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।